चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँदा धुर्मुस सुन्तली फाउन्डेसनलाई लागेको ऋण तिरिदिन केन्द्र सरकारले बजेट पठायो, तर भरतपुर महानगरपालिकाले किन झुलायो? सामाजिक सञ्जालमा यति बेला धेरैले यस्तो प्रश्न उठाइरहेका छन्। यति मात्र होइन, नियतवश झुलाएको भन्दै भरतपुरकी मेयर रेणु दाहालको आलोचना समेत गरिरहेका छन्। अघिल्लो सरकारले 15 करोड बजेट छुट्याएकै हो, भरतपुरमा बजेट पनि गएकै हो। यो रङ्गशाला बनाउँदा धुर्मुस सुन्तली फाउन्डेसनले चुकाउनु पर्ने उधारो र ऋणसँग जोडिएकै बजेट पनि थियो, तर भरतपुर महानगरपालिकाले सहयोग नै गरेन भनेर सीताराम कटेल धुर्मुस किन बारम्बार गुनासो गरिरहेका छन्? खासमा भएको के हो? हलो अड्केको कहाँ हो? आउनुहोस् यसबारे जानौँ। पछिल्लो साता धुर्मुसको पक्षमा सामाजिक सञ्जालमा विभिन्न व्यक्तिका सहानुभूतिका पोस्टहरू लगभग एकसाथ आइरहेका छन्। धुर्मुस सिंहदरबारदेखि भरतपुरसम्म धाइरहेकै छन्। यही बेला 2 दिन अघि उनको एक भिडियो आएको छ, जसमा उनले फेरि कहिल्यै फर्केर भरतपुर महानगरपालिकाको कार्यालय नआउने बताएका छन्। उनको यो भनाइ र हाउभाउ हेर्दा उनी धाउँदा धाउँदा वाक्क दिक्क भएको बुझ्न सकिन्छ।
किनभने म सहनशील मान्छे हो, सहेँ। भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुःख छैन, महानगरपालिकासँग सम्झौता थियो, त्यसरी नै मलाई बिदाबारी गरिएला भन्ने थियो। तर मैले 5 वर्ष आएर अझै पनि केही सोलुसन देखिनँ। त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा, तर कार्यालयमा चाहिँ मेरो अन्तिम हो। धन्यवाद।
उनको यो भिडियो आएपछि उनको पक्षमा सहानुभूति जनाउनेहरू बढिरहेका छन्। सामाजिक सञ्जालमा मेयर रेणु दाहाललाई जोडेर नकारात्मक टिप्पणी बढेपछि भरतपुर महानगरपालिकाले पनि शुक्रबार एउटा विज्ञप्ति जारी गर्दै प्रष्टसँग भनेको छ, रङ्गशालाका बनेका संरचना खरिद गर्ने कानुनी प्रक्रिया अत्यन्त जटिल र अस्पष्ट छन्। सरकारले बजेट छुट्यायो भन्दैमा तुरुन्तै पैसा दिन मिल्दैन। यो बजेटमा कुन कानुन, कुन दफा र कुन प्रक्रियाबाट खरिद गर्ने भन्ने स्पष्ट नभएकाले केसम्म चाहिँ गर्न सकिन्छ भनेर विज्ञहरूसँग सल्लाह भइरहेको महानगरपालिकाको विज्ञप्तिमा उल्लेख छ। सबैभन्दा पहिला महानगरले जारी गरेको विज्ञप्ति हेरौँ, त्यसपछि त्यहाँ भन्न खोजिएको कुरा केलाएर हेरौँला। महानगरले शुक्रबार जारी गरेको विज्ञप्तिमा यस्तो भनिएको छ, म त्यसलाई सर पढेर सुनाउँछु। राज्यको सर्वसञ्चित कोषबाट सरकारी निकायले भुक्तानी दिने विषयमा कानुनका निश्चित प्रक्रिया, मापदण्ड, औचित्य र नियमितताका आधार अनिवार्य रूपमा पुरा गर्नुपर्छ। निजी व्यक्ति तथा संस्थाले निजी रूपमा सिर्जना गरेको निजी दायित्व सरकारी रकम प्रयोग गरी सरकारी कार्यालयबाट भुक्तानी दिने विषय त अत्यन्तै संवेदनशील एवं कानुनी रूपमा जटिल विषय हो। तल्लो तहको सरकारलाई उपल्लो तहका सरकारबाट प्रदान गरिने सशर्त अनुदानको बजेट तथा कार्यक्रम कार्यान्वयन गर्ने मार्गदर्शन, मापदण्ड र कार्यविधि तर्जुमा एवं स्वीकृत गरी माथिल्लो तहको सरकारले तल्लो तहमा पठाएपछि सोही आधारमा अख्तियारी पाउने तहले खर्च गर्ने र बजेट कार्यान्वयन गर्ने हो। यो बजेट खर्च गरी सृजित सम्पत्ति खरिदको प्रक्रिया, मापदण्ड र कार्यविधि कसरी व्यवस्थित गर्ने भन्ने स्पष्ट नरहेकाले सङ्घीय सरकारसँग अनुरोध गरी पठाएकोमा थप निर्देशन प्राप्त हुन सकेको छैन। प्रचलित कानुन अनुसार गर्नुपर्ने भन्ने निर्देशनका आधारमा यस महानगरपालिकाले प्रचलित कानुनको कुन ऐनको कुन दफा उपदफा बमोजिम प्रक्रिया कसरी पुरा गरी धुर्मुस सुन्तली फाउन्डेसनबाट रङ्गशालाको सृजित संरचना सम्पत्ति खरिद गर्ने भन्ने फेला पार्न नसकेको हुँदा यो प्रक्रियामा हामी विभिन्न निकाय, खरिद विज्ञ, कानुनविद, प्रशासक एवं पूर्व प्रशासक र विषय विज्ञहरूसँग छलफल, परामर्श, राय सुझाव लिने चरणमा छौँ। भुक्तानी प्रक्रियामा सामेल हुने कर्मचारी र निर्णय प्रक्रियामा संलग्न हुने पदाधिकारीहरूलाई भविष्यमा कुनै कानुनी जटिलता र अभियोजन खेप्नु नपर्ने गरी यो समस्याको सर्वोत्तम समाधान कसरी गर्न सकिन्छ भन्नेमा हामी निरन्तर एवं संवेदनशील रूपबाट प्रयत्नशील छौँ। सार्वजनिक प्रशासकीय कार्यहरू भावनात्मक संवेगद्वारा भन्दा पनि वैधानिक विधिद्वारा सञ्चालित हुनुपर्ने हुँदा कतिपय अवस्थामा कतिपय व्यक्तिले चाहेकै समयमा चाहेकै जसरी सम्पादन हुन सम्भव हुँदैन। यसर्थ यस विषयमा महानगरपालिकाको राजनीतिक नेतृत्व एवं जनप्रतिनिधिहरू र कर्मचारीहरू प्रशासनिक संयन्त्र, सहृदयता र जिम्मेवारी बोधका साथ समस्या समाधानमा केन्द्रित भइरहेको जानकारी गराउँछौँ। मैले अहिले यो पढेको विज्ञप्ति थियो। भरतपुर महानगरपालिकाले धुर्मुस सुन्तली फाउन्डेसनलाई किन तुरुन्तै भुक्तानी गर्न मिल्दैन भनिदिएको स्पष्टीकरण सम्बन्धी। अब महानगरपालिकाले के के कुरा भन्न खोजेको छ केलाएर हेरौँ। नम्बर 1, सरकारी पैसा खर्च गर्न कानुनी प्रक्रिया अपनाउनै पर्ने हुन्छ। महानगरले विज्ञप्तिमा स्पष्ट रूपमा भनेको छ, राज्यको कोषबाट पैसा खर्च गर्दा ठ्याक्कै कानुनी आधार, मापदण्ड, आवश्यक कागज सबै पुरा हुनुपर्छ।
निजी संस्थाले बनाएको संरचना किनेर सरकारी बनाउनु संवेदनशील विषय हो। गलत तरिकाले भुक्तानी गरेमा भविष्यमा कर्मचारी वा पदाधिकारीमाथि कानुनी कारबाही हुन सक्छ। सिधा भन्दा भ्रष्टाचार मुद्दा लाग्न सक्छ। नम्बर 2, स्थानीय तहले मनलाग्दी खर्च गर्न पाउँदैन। सङ्घीय सरकारबाट आएको बजेट सशर्त हुन्छ। त्यो कसरी खर्च गर्ने भन्ने मार्गदर्शन सरकारले नै दिनुपर्ने हुन्छ। त्यसपछि मात्र महानगरले खर्च गर्न पाउँछ। संरचना खरिद कसरी गर्ने भनेर भरतपुर महानगरपालिकालाई सङ्घीय सरकारले अहिलेसम्म स्पष्ट निर्देशन दिएको छैन। अर्थात् रङ्गशालाका संरचना खरिद गर्नु भनेर सरकारले बजेट त पठायो, तर कुन प्रक्रिया अपनाउने भन्ने कुरा खुलाइदिएन। यसको अर्थ भुक्तानी दिए बापत भोलि केही अप्ठ्यारो आइपरेमा तिमीहरूले नै बेहोर्नु भनेर बजेट पठाएको महानगरको आशय छ। नम्बर 3, कुन कानुन प्रयोग गरेर दिने त भन्ने थाहा छैन। महानगरको विज्ञप्तिमा जनाइए अनुसार फाउन्डेसनबाट संरचना खरिद गर्न कुन ऐनको कुन दफा लागू हुन्छ त्यो भेटिएकै छैन। नेपालका खरिद सम्बन्धी कानुनहरू निजी रूपमा व्यक्ति वा संस्थाले बनाइदिएको संरचना सरकारले पछि किन्ने मोडेलका लागि बनाइएका छैनन्। त्यसैले भुक्तानी कसरी गर्न सकिन्छ भनेर सुझाव सल्लाह लिने काम भइरहेको महानगरको विज्ञप्तिमा उल्लेख छ। नम्बर 4, महानगरले यस्तो भुक्तानी भावनामा होइन, कानुनी प्रक्रियाभित्र रहेर गरिने प्रष्ट रूपमा भनेको छ। अन्यथा जनप्रतिनिधि र कर्मचारी भविष्यमा कानुनी फन्दामा पर्न सक्छन्। कानुनी प्रक्रिया खोजिरहेकैले ढिलाइ भइरहेको महानगरको भनाइ छ। यसरी हेर्दा सरकारले बजेट छुट्याए पनि फाउन्डेसनले बनाएको रङ्गशाला संरचना खरिद गर्न कानुनी बाटो स्पष्ट छैन वा ज्यादै अप्ठ्यारो छ। सुरक्षित र कानुनी उपाय बिना भुक्तानी गर्दा फँसिने डर जनप्रतिनिधि र कर्मचारीमा देखिन्छ। यो सङ्घीय सरकारको कुरा गर्दा पनि होस् या स्थानीय तहको कुरा गर्दा पनि होस्, त्यहाँको कर्मचारीहरू फस्न चाहँदैनन्। धुर्मुसुन्तली फाउन्डेसनले चन्दा उठाएर बनाउन थालेको रङ्गशाला भरतपुर महानगरपालिका वडा नम्बर 15 मा पर्छ। 35% जति काम सकिएपछि फाउन्डेसनले हात उठाएको थियो। यहाँ रङ्गशाला बनाउने भनेर भरतपुर महानगरपालिका र फाउन्डेसनबीच द्विपक्षीय सम्झौता भएको देखिन्छ, जसमा महानगरले जग्गा उपलब्ध गराउने र फाउन्डेसनले स्रोत जुटाएर बनाउने सहमति छ। रङ्गशाला बनिसकेपछि फाउन्डेसनले महानगरलाई हस्तान्तरण गर्ने सम्झौतामा उल्लेख छ। बीचमा धुर्मुसुन्तली फाउन्डेसनले स्रोत जुटाउन नसक्ने अवस्था आइलाग्यो भने तत्कालै महानगरपालिकालाई हस्तान्तरण गर्ने कुरा सम्झौतामा छ, तर ऋण लागेपछि हस्तान्तरण गर्ने भन्ने कुरा सम्झौतामा कहीँ कतै नभएको महानगरको भनाइ छ। यसको अर्थ धुर्मुसुन्तली फाउन्डेसनलाई ऋण लाग्छ भन्ने कुरा त्यो सम्झौता गर्दा कल्पना गरिएको थिएन, त्यसैले यो कुरा यहाँ उल्लेख छैन। फाउन्डेसनको दाबी अनुसार रङ्गशाला बनाउने क्रममा उसलाई 18 करोड रुपियाँ ऋण लागेको छ। यो भनेको कसैको तिर्न बाँकी छ, कोहीसँग लिएको रकमहरू चुक्ता गर्न बाँकी छ। धुर्मुसुन्तली फाउन्डेसनले रङ्गशालाका बाँकी काम गर्न नसकेपछि 2080 साल कार्तिक 21मा भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकारबीच रङ्गशाला निर्माणको काम मिलेर अघि बढाउने सहमति भएको थियो। यस्तो सहमतिपछि कार्तिक 23मा सङ्घीय सरकारले पनि यो रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने निर्णय गरेको थियो। यसरी हेर्दा अरू कुरामा समस्या नभए पनि मुख्य प्रश्न फाउन्डेसनको ऋण स्थानीय सरकारले कसरी तिर्ने भन्ने नै हो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र कर्मचारीलाई के डर छ भने स्पष्ट कानुनी प्रक्रिया बिना फाउन्डेसनलाई 15 करोड रुपियाँ भुक्तानी गर्दा भोलि अख्तियारको फन्दामा पर्न सकिन्छ, किनकि यसरी छुट्याइएको रकम सार्वजनिक खरिद ऐन अनुसार मात्र खर्चिन पाइन्छ, तर रङ्गशाला निर्माण सार्वजनिक खरिद ऐन अनुसार गरिएको छैन। धुर्मुसुन्तली फाउन्डेसन आफैमा भ्याटमा दर्ता नभएको संस्था हो। सार्वजनिक खरिद ऐन अनुसार रकम भुक्तानी गर्दा भ्याट तिर्नुपर्ने हुन्छ, त्यसैले भुक्तानीको विषय जटिल बनेको देखिन्छ। यस्तोमा पैसा कसरी दिने भन्नेमा नीतिगत अन्यल छ। यता केन्द्र सरकारले अनुदान भनेर बजेट छुट्याइदिएको भए भुक्तानी दिन महानगरलाई अप्ठ्यारो थिएन, तर केन्द्र सरकारबाट सशर्त गएको बजेट भएकाले महानगरलाई त्रास छ। खास गरी बिना कुनै कानुनी प्रक्रिया अथवा कानुनी प्रक्रिया मिचेर भुक्तानी दिन अप्ठ्यारो रहेको महानगरले बताउँदै आएको छ।
शिलापत्र।